अझ एकचोटि बोलाउने हुनुहुन्छ। ओके, फेरि 1 2 3 गो। पानको बात दिन्छु है।
Love you sir, तपाईँलाई पनि thank you, thank you. ए राति राति, ए आती आती, यो रातको बेला छ, त्यो भएर अझै रमाइलो गर्ने हो भने एकचोटि यो लाइट झ्याप्प बन्द गर्नुपर्छ। ल त एकछिन हेर नि त, यो अगाडिको लाइट झ्याप्प बन्द गर्नुपर्छ। अनि दर्शक दीर्घाको अगाडिबाट ठ्याक्कै सबैजनाको हातबाट मोबाइल छ, मोबाइलबाट ठ्याक्कै टर्च बाल्नु भने अझै यो रात अझै रमाइलो। सबैजनाको हल्ला सँगसँगै। अनि यही माहौलमा सँगसँगै गीत गाउन चाहिँ पाइयो भने अझै मजा आउँछ है त। ओके, 1 2 3 गो। राति राति, ए आती आती, निको छैन चाल, ए आफ्नै छोरी आफ्नै छोरो आफ्नै छोरी आफ्नै छोरो, सासु आमा मै तन्नेरीलाई मै मै जमिन कलकत्ता ओढौली दोपट्टा। One second. जमिन कलकत्ता ओढौली दुपट्टा, अरूलाई धनको पात, अरूलाई धनको पात, मलाई पलारे साइलोले। आज साइलीहरू धेरै कि साइलो धेरै? साइलो धेरै हो कि साइलीहरू धेरै हो? त्यसो भए आज पल्लारे साइलीले भन्नु पर्यो है त। ल के, मलाई पल्लारे साइलीले हो, चत्तरीका साइली रिमाई, चत्तरीका साइली रिमाई, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, अरूले काँडैले मलाई, अरूले काँडैले मलाई। एकछिनपछि चुस्स बार्ने गएर आऊ, टेन्सन नमान्नुहोस् है त। यो डालीमा सुगर सोचे झैँ जिन्दगी, सोचे झैँ जिन्दगी, नहेर त्यसरी, ओइ नहेर त्यसरी माया चिसो, त्यता चिसो, यतै बसन, यतै बसन, खोइ त हल्ला, के म तिम्रै हो भन, के म तिम्रै हो भन, सुर्ती मर्दा मार्दै, ओइ सुर्ती मर्दा मार्दै, सुनका जन्तर चाँदीका तेरैया, जमिना कहाँ जाने हो? जमिना लाउरा सिरफुली मैया, तिमीलाई पछौरी किनिदेऊला नयाँ नयाँ, तिमीलाई पछौरी किनिदेऊला नयाँ नयाँ। ओके, 1 2 3 गो। नमस्कार बुझो। अब लाइट बालेर आउँछ। ढाल्दै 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 आज बुटवलसम्म आइपुग्नु भएको छ मेरो प्यारो बहिनी शान्त रानी परियार, जो अहिलेको हट गायिकाको रूपमा परिचित हुनुहुन्छ। उहाँले गाएका धेरै गीतहरू छ, त्यसमध्ये यो ढले ढले पनि मैले आफूले सिर्जना गर्न पाएको थिएँ र सिर्जना गरेर गरे जस्तै भइदियो। यहाँलाई पनि धेरै धेरै सम्मान छ, श्रद्धा छ बहिनी। अझै उज्जवल भविष्यको कामना, अझै यस्तै थुप्रै सिर्जनाहरू मैले गर्न पाऊँ।
र यहाँका अझै थुप्रै सुमधुर आवाजबाट थुप्रै सिर्जनाहरू गीतहरू चाहिँ गाएको सुन्न पाऊँ। यहाँलाई धेरै धेरै आशीर्वाद। कार्यक्रमलाई सफल बनाउन आउनुहुने तपाईँ सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई हार्दिक नमस्कार छ, सम्मान छ, श्रद्धा छ र अलिकति जाडो बढेको छ, आफ्नो ख्याल गर्नुहोला। एकचोटि हल्ला खै त हजुर। म यहाँ आउनुभन्दा अगाडि मेरा धेरै थुप्रै गाउँले साथीभाइले फोन गर्नुभएको थियो। गर्छु मेरो बुटवल मेरो आफ्नो साङ्गीतिक यात्रा सुरु गर्दै गर्दा मैले यहाँबाट धेरै थुप्रै कुराहरू सिक्न पाएको छु। यहाँका दोहोरी साँझहरूबाट धेरै कुराहरू मैले आफ्नो गलालाई चाहिँ प्रस्फुटन गर्न पाएको छु। पक्कै पनि यो मेरो जन्मभूमि हो, मेरो आफ्नो कलाकार त पनि जन्म यही ठाउँबाट भएको र यहाँका जति पनि मेरा दर्शक श्रोताहरू हुनुहुन्छ, आमा बुवा दाजुभाइ हुनुहुन्छ, पक्कै पनि यो उहाँको आशीर्वाद हो, then हो, माया। एकबार जोरदार ताली त भइहाल्नुपर्छ यो संस्थाहरूलाई र यो माटो। रमाइलो मुडमा हुनुहुन्छ। अघिभन्दा मभन्दा अलि अगाडि ब्यान्डका साथीहरू आउनुभएको थियो, कस्तो मिठो गाउनुभएको थियो। आज मैले गाउन नपरे हुन्थ्यो, उहाँहरूकै गीतहरू सुन्न पाएन हुन्थ्यो भन्नुभएको थियो। तर के गर्ने, काम हो, कर्तव्य हो, धर्म हो, पालो अर्म कर्म त गर्न परिहाल्यो नै। कहिले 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 गो कहिले खो, अथवा कहिले यहाँ कहिले कहाँ, यस्तै छ। कलाकारहरू सजिला छैनन्, उहाँको पनि आफ्नै दुःख छ, आफ्नै पीडाहरू छ, कहिले कहाँ कहिले कहाँ। फेरि पनि आज यो ठाउँमा आएका छौँ, मेरो आफ्नो ठाउँमा आएको छु। पक्कै पनि यो ठाउँले मलाई धेरै साथ, धेरै माया, धेरै आशीर्वाद दिएको छ र यो आशीर्वादलाई सधैँ सजाएर राख्नेछु भन्दै खै त कताबाट सुरु गरौँ? खै त यताबाट सुरु गरौँ कि यताबाट? कि यहाँहरू थाकिसक्नु भएको हो कि जस्तो लागेको छ मलाई। थाक्नु भएन? किनकि दिनभरि थुप्रै कलाकार आइसक्नु भयो होला, सायद शान्तिले गाइसक्नु भयो होइन? ओके, उसलाई सम्भवतः यो अन्तिम प्रस्तुति पनि हुनसक्छ, मभन्दा पछाडि कोही हुनुहुन्छ कि हुनु थाहा भएन, तर म आइसकेको छु। म आइसकेपछि एक घन्टा त म गाउँछु गाउँछु, तर एक घन्टाले पनि पुगेन भने म 2 घन्टा पनि गाउन तयार छु। र 2 घन्टाले पुगेन, यस्तै उपस्थिति रहिरह्यो, यस्तै मास रहिरह्यो भने म रातिभरि पनि गाउन सक्छु, टेन्सन छैन। छु, तर पनि तपाईँको साथ यस्तै पाइराखे, यस्तै हौसला पाइरहे पनि म्याटर राख्दैन, हो कि होइन भन्नुहोस् त? ल के सुरुवातमा सुन काटे जन्तर चाँदी काटे रैया यो गीत गाउन चाहन्छु। त्यसपछि म थुप्रै 1.5 घन्टा 2 घन्टामा सबै खालका गीतहरू गाउनेछु। पञ्चबाजा, सालेजो, कौडा जे जे भन्नुहुन्छ सबै खालका गीतहरू गाउनेछु। अहिले भने सुन काटे जन्तर चाँदी काटे रैया यो फर्स्ट कार्यक्रममा फर्स्टचोटि गाउँदैछु। कस्तो हुन्छ हेरौँ है त। ओके, गाउनुभन्दा अगाडि चाहिँ रूपमा माया गर्नुभएको र मैले अनि अन्य थुप्रै यस्ता गीतहरू मैले गाउने छु। त्योभन्दा अगाडि फेरि मैले यहाँ सम्झिनै पर्छ आदरणीय दाई मनिष पन्त दाई कता हुनुहुन्छ खै त, यहाँलाई पनि एकदमै सम्मान छ, श्रद्धा छ दाई। मेरो सुरुवात मेरो पहिलो एल्बमदेखि दाई सँगै हुनुहुन्छ, आज धेरै पछि दाईसँगै भेटाउन पायो। कुन गीत गाउने होला? ल न, म अलिकति अन्यल अन्यल परेँ। ए धानको पात कि पानको पात? ल त्यो पनि गाउँछु म, बिस्तारै आउनेछु, बिस्तारै माहौल तात्दैछ। यहाँ एकदमै रमाइलो गर्नु भएको छ। पक्कै पनि आज सबैसँग रमाइलो गर्ने, म पनि रमाइलो गर्न आएको हो। अहिले भने यो दोस्रो बसाइमा राति राति भेट्न आउने तिम्रै छोरी, आँटी आँटी भेट्न आउने तिम्रै छोरी। यहाँ छोरा मान्छे धेरै छन् कि छोरी मान्छे धेरै छन्? छोरी मान्छे धेरै छन् भने तिम्रै छोरो भन्नु पर्यो। यदि छोरा मान्छे धेरै छन् भने तिम्रै छोरी भन्न पर्यो। अब यहाँ तपाईँको त आफ्नो ठाउँमा छँदैछ, अलि धेरै चाहिँ सासु आमाहरू आएको भने फेरि तँलाई भन्ने हो कि भन्ने डर पनि छ कि फेरि तैँले हाम्रो छोरीलाई चाहिँ आँखा लाउने भन्ने हो कि भन्ने पनि डर छ। यस्तै छ। सासु आमाहरू त आउनु भएको छैन नि? ल ठिक छ। यता सासु आमालाई पनि जो जो कता कता हुनुहुन्छ यहाँ सबैलाई चाहिँ सम्मान छ। विशेष त यो सासु आमाको गीत हो, सासु आमालाई सम्मान गर्दै अहिले पनि मै तन्नेरीलाई गाए गाल यहाँको लागि। ल यो रमाइलो गीत यहाँहरूलाई प्रस्तुत गरेँ। अझ अलि थोरै बोलेर धेरै गीत गाउन मन लागेको छ। झट्टै अर्को गीत भनिहाल्नुहोस् त, कुन गीत गाएँ? पानको पात। ल अहिले भर्खरै आएको गीत हो, दीपिका ब्याम्बु मगर र मैले गाएको गीत, जुन गीत हाम्रो पल्सार यहाँको रियल हिरोको अफिसियल युट्युब च्यानलमा छ। अत्याधिक रूपमा यहाँहरूले माया गर्नुभएको गीत हो। छोटो समयमा लगभग उपस्थित पनि भएको छ, समेत अब केही दिनमै कलेज क्लब जाँदैछ। अहिले पनि मैले बनाएका अथाह सिर्जनाहरू, धेरै सिर्जना, धेरैमा धेरैभन्दा धेरै सिर्जनाहरू यहाँले माया गरिदिनु भएको छ। मेरो लागि त्यही ठुलो कुरा हो र अझ यस्तै थुप्रै सिर्जनाहरू गरिराख्न पाऊँ, यस्तै थुप्रै गीतहरू चाहिँ गाइराख्न पाऊँ र तपाईँको आशीर्वाद पाइराखौँ भन्दै यो गीत पनि मैले फर्स्टचोटि नै गाउँदैछु। कस्तो गाउँछ थाहा छैन, शब्दहरू अलि बिर्सिने बानी छ मेरो, फेरि पनि कोसिस गर्छु। अहिले पनि अरूलाई धानको पात, दर्शकलाई पानको पात। ओके, लगाइदिनुहोस्। अरूलाई धानको पात, यति चाहिँ क्यामेरामा के गर्नुपर्छ, मेरो फेसबुकको वालहरूमा पोस्ट आउनुपर्छ। यसो चाहिँ अलिकति साह्रो हेर्दै अलिक चर्को तरिकाले चाहिँ गाइदिनु पर्छ। ओके, 1 2 3 गो। गुलियो जेरी हौ तिमी त, ए गुलियो जेरी हौ तिमी त, अरूलाई धानको पात, अरूलाई धानको पात। ओके, अरूलाई धानको पात, दर्शकलाई पानको पात। Okay, I love you Butwal. यो मैले फर्स्टचोटि गाएको हो, कहाँनिर के आउँछ भन्ने कुरा थाहै नभएर कहीँ कहीँ झुक्के। पक्कै पनि अब यसलाई यहाँले क्षमा गरिदिइहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ, कहिलेकाहीँ होता है कभी कभी भने जस्तै। ल कस्तो लाग्यो? एकदम यहाँ रमाइलो गर्नुभयो, thank you so much. यहाँहरू दिनभरि नाच्नु भएको छ, अब थकै लाग्यो कि भन्ने पनि लागेको छ, त्यही भएर धेरै नगाउँ कि आज थोरै गाएर बिदा भौँ कि भन्ने पनि लागेको छ। के छ, जाउँ कि गाउने हो? गाउने हो भने गाउँ। त्यसो भए अबको बसाइमा भने त्यहाँ कमाउने पनि हो, रमाउने पनि हो। यो गीत गाउन चाहन्छु। वास्तवमा जीवन भनेको अरू केही रहेनछ, बास रमाउने हो, कमाउने हो, अलिअलि जमाउने पनि हो। यति भएपछि जिन्दगी अलिकति चाहियो त है जाँगर, कमाउने नि हो, कमाउने नि हो। ल, जीवनमा अरू केही कुराको लोभ नगरिकन सकेसम्म जीवनलाई यथार्थ र सजिलो र सहज बनाउनु भयो भने वास्तविक जीवन जिउनु अझै सजिलो हुन्छ। अर्काको लोभ, अर्काको लालच, अरूको देखासेखी गरियो भने अलिकति गाह्रो हुन्छ। फल्ना यहाँ पुग्यो, फल्ना यहाँ पुग्यो, तैँले किन यस्तो गरेनस् भन्ने खालको पिर चिन्ता लिनुभयो भने जीवनलाई कहिले चाहिँ उकालो चाहिँ लाउँदैन, ओह्रालै लाउने बनाउँछ। त्यो कारणले गर्दा पनि अर्काको लोभ लालच गर्नु राम्रो होइन भन्ने यस्तै यस्तै कुरा यो कुरा सिकाएको छ। झिनो कुराले पनि हामीलाई खुसी बनाउन सक्छ। के थियो सुमन सर? भन्दै अब कुन गीत गाउने हो? ए डालीमा सुगार मैना छ, सोचे झैँ जिन्दगी कि ढले ढले गाइदिउँ। आज ठ्याक्क शान्ति रानी पनि यतै, शान्त रानी यतै भएको कारणले गर्दा उहाँसँग एउटा डुएट जस्तो पनि देखिन्थ्यो र उहाँसँग मेरो सम्भवतः पहिलो स्टेज हो कि जस्तो लाग्छ, पहिलो स्टेज सेयर पनि हो। र सँगसँगै यो गीत चलेको बेलामा, सँगसँगै यसरी उपस्थित भएको बेलामा यो गीत सँगै गाउँ कि भन्ने पनि लागेको छ। के गरेर उहाँलाई एकछिनपछि बोलाएर अहिले पनि सोचे जिन्दगी गाउँ कि के गरौँ होला भन्नुहोस्। ढलढले गाइदिउँ, ढलढले भन्नुभएको। ओके, पछि के हो यो समय पाएको बेला म शान्तरानी बहिनीलाई स्टेजमा बोलाउन चाहन्छु। एकबार उहाँको लागि जोरदार ताली बजाइदिनु प्लिज। अत्यन्तै राम्री, अत्यन्तै स्वर्गीय धनी, धेरै पुरानो साथी पनि हो उहाँ, पछि आएर बहिनी हुनुभएको। यहाँलाई एकदमै सम्मान छ, श्रद्धा छ, अघि पछिको हाँसो मजाक आफ्नो ठाउँमा छँदैछ। बहिनीलाई धेरै धेरै सम्मान भन्दै अहिले पनि त्यहाँ ढले ढले दिएको छ होला, मलाई त्यति धेरै शब्दहरू याद त छैनन्, त्यही पनि एउटा दुईटा गाउने कोसिस गर्छु। र खोइ त एकचोटि शान्तरानीको लागि हल्ला। Okay, thank you so much. अहिले पनि ढले ढले
पल्लाले
छत्तेरिका साइलीमै म त। Wow, thank you so much Shantarani परियारज्यूलाई यति मिठो यो गीतसँगै प्रस्तुत गर्न पाइयो। Thank you so much. र अझै
मलाई पनि एकदमै खुसी लाग्यो उहाँको सिर्जना गाएँ मैले जब।
अनि म धेरै वर्ष यो क्षेत्रमा सङ्घर्ष गरेको मान्छे पनि हो। पछिल्लो समयमा उहाँले सिर्जना गर्नुभएको गीतले म अहिले यति व्यस्त छु, आधी त म आकाशमा उडिरहेको हुन्छु। दाइले एकदमै मैले सम्झिरहेको हुन्छु, एकदमै उहाँप्रति म एकदमै ऋणी छु। हजुरको यो माया, हजुरको यो साथ सधैँ पाइराख्न पाऊँ।
सँगै नेत्रा अर्यालजीलाई पनि सम्झिन चाहन्छु, एन्टायर सम्पूर्ण होल टिमलाई सम्झिन चाहन्छु। यो बहिनीको महानता हो, कसैलाई कसैको सिर्जनाको कसैको कामप्रतिको जस दिनु नै सबभन्दा ठुलो कुरा रहेछ। Thank you so much Shantarani परियारज्यूलाई। फेरि पनि यस्तै थुप्रै सिर्जनाहरू सँगै गाउन पाइयोस्, सँगै प्रस्तुत गर्न पाइयोस्। अहिले हजुरलाई यहाँबाट बिदा गर्न चाहन्छु। सुमनजीको केही छ कि फेरि भन्दै जानु होला, म यता कार्यक्रम प्रस्तुत गर्दै। Thank you so much फेरि पनि हरिदाई। हिजो एउटा गीत रिलिज भएको छ, नयाँ गीत हो। मैले कतिपय कुराहरू आफ्नै गीतहरू पनि ज्ञात हुँदैनन्, कतिवटा दिनमा धेरै गीतहरू चाहिँ रिलिज हुने गर्छ। त्यसमाथि यो गीत असाध्यै राम्रो पनि गीत छ। मलाई आफूलाई पनि मन परेको गीत हो। अहिले मसँग यसको ट्र्याक त छैन, तर यसको थेको हुकलाइन चाहिँ म गाउन चाहन्छु। एकरी मैले पो के गर्छ काइला, मलाई तिमी असाध्यै मन पर्छ। सँगै गाउन त एकरी मैले पो के गर्छ काइला, मलाई तिमी असाध्यै मन पर्छ। लोकप्रिय नायक पल्जी र बहिनी नारायण खत्रीको यो अभिनयमा यसको भिडियो पनि हिजो मात्र रिलिज भएको छ, असाध्यै राम्रो बनेको छ। यहाँले हेर्न सक्नुहुन्छ, युट्युब च्यानलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। Thank you दाइ, यो गीत पनि मैले यहाँ एक टुक्का भए पनि गाउन पाएँ। यसको मसँग ट्र्याक त छैन, फेरि पनि बजारमा दिनै पछि केही न केही नयाँ गीतहरू चाहिँ आइरहेको छन्। ती सबै गीतहरू मैले यहाँ आज गाउन त सक्दिनँ, तर सम्झन पनि सक्दिनँ। हजारौँ गीतहरू मध्ये केही राम्रा राम्रा गीतहरू अथवा राम्राको पनि अझै राम्रा राम्रा गीतहरू मात्र मैले आज यो ठाउँमा पस्किन पाएको छु। Thank you so much. तपाईँ सम्पूर्ण मेरा बुटवलका दर्शक दीर्घामा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। ओके, अब लगभग हामी अलिकति अन्तिम अन्तिमतिर छ क्या हो कि कसो छ? अब चाहिँ हामी मसँग अझै दुई तिनवटा गीत छ। एउटा चाहिँ पञ्चे बाजा छ। हे म त भोलि गइहाल्छु लाहुर ए सरा गोराको रेलैमा। यो गीत छ एउटा। आरेली काँडैले मलाई, ए आरेली काँडैले मलाई। अर्को कि म तिम्रै हो भन, कि मायाले हो भन, सुर्ती मार्दा मार्दै गयो जोवाना। यी हुन त थुप्रै गीतहरू छन्, तर त्यसका पनि अझै केही छनौट गरेर राखेका गीतहरू मैले गाउन बाँकी नै छ। अब चाहिँ कुन गाउँ कुन गाउँ भन्छु म अलिकति कन्फ्युज हुन्छु कि कपालु कोरेर। केही रमाइला गीतहरू सँगसँगै केही मैले समाजमा रहेका तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीका घटना लिएर गीत बनाएको छु, केही भेदभावका गीतहरू बनाएको छु, केही राजनीतिक गीतहरू बनाएको छु, समाजमा सबै खालका गीतहरू बनाएको छु। एउटा गीत यस्तो पनि थियो, कपालु कोरेर कसरी जाने हो मायालाई छोडेर लगायत तल्लो बाटोदेखि लिएर थुप्रै त्यस्ता गीतहरू छन्। केही साहित्यिक गीतहरू पनि मैले गाएको छु। यो अत्याधिक रूपमा यहाँले मन पराइदिनु भएको थियो। ओके, अब भने पञ्चेबाजा गाउँ कि सुर्ती मार्दै मार्दै गाउँला भन्नुहोस् त। यता त्यो व्यक्ति त अलिक पञ्चेबाजाको मोह पनि छ, त्यो हिसाबले म एउटा पञ्चेबाजा नै गाउँछु है। समाप्त, हामी अलिकति अन्तिममा छौँ। Thank you so much Sunil, अत्यन्तै राम्रो साउन्ड सिस्टम, मलाई एकदम सजिलो पनि भएको छ। अहिले पनि त्यहाँ लाहुर पञ्चेबाजा लेखेको छ होला, यसमा सम्पूर्ण अतिथिहरू पनि नाच्न मिल्छ। Thank you so much, यतिन्जेलसम्म मलाई साथ दिनुभयो, माया दिनुभयो। आज अलि बिसन्चो थिएँ, तर पनि कसरी गर्ने होला, कसरी गाउने होला, नाच्न नसके पनि गाउन चाहिँ पर्छ भन्ने थियो, तर यति धेरै साथ, त्यति धेरै यहाँको यो हौसला, यो माया पाइसकेपछि साँच्चीकै एकदमै सजिलो भयो, सहज भयो। Thank you so much तपाईँ सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै सबैले बुटवलका वासी सबै मेरा दर्शक दीर्घाप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगै फेरि पनि हरि प्रसाद अर्याल दाईलाई विशेष विशेष सम्मान श्रद्धा व्यक्त गर्दै सम्पूर्ण कार्य समिति परिवारप्रति विशेष विशेष धन्यवाद व्यक्त गर्दै सुमन सर, दीपक दाई लगायत सबै समयमा धन्यवाद ज्ञापन गर्दै अहिले पनि म यहाँबाट हजुर पाउन चाहन्छु। Thank you so much. जय गीत, जय सङ्गीत, जय बुटवल।